ओखलढुङ्गा घर भएका नाम्गेल दाजुलाई सहयोग आउन थाल्यो। दर्शकबिन यसरी ल हेर्नुहोस् छोटो क्लिप।
अनि केही दाताहरूले हामीलाई सहयोग पनि पठाइदिनु भएको छ दाईको लागि भनेर हामीले रिसिभ गरेका छौँ। अब चाहिँ हामी रिसिभ गर्दैनौँ, दाईकै खातामा डाइरेक्ट पैसा जानेछ। यो जानकारी पनि यहाँलाई गराउन चाहन्छौँ। यहाँनिर केही दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ दाईका लागि भनेर 9161 रुपियाँ हिजो उताबाट फर्केपछि सहयोग हजुरलाई दिएपछि फेरि रकम आएको छ दाई।
फेरि पनि
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा रोटासीले झोले जोजोलो लासो फ्याफुल्ला, जय श्रीमनारायण। मध्ये म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिने हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन ओखलढुङ्गा सानोचित्रे घर भएका नाम्गेल दाजुको लागि अहिले एकदम सहयोग आउन थालेको छ। बिचरा उहाँ कुनै बेला चाहिँ आफ्नो गलैँचा फ्याक्ट्रीमा चाहिँ 500 जना चाहिँ वर्करलाई काम गराउँदै आउनुभएका हाम्रो नाम्गेल दाजुको यो भिडियो मैले दुई दिन अगाडि हालिसकेको थिएँ, अपलोड गरिसकेको थिएँ र अहिले फेरि तत्कालै उहाँको लागि चाहिँ सहयोग आउन थालिसकेको छ। र उहाँ सम्पूर्णले यदि सहयोग गर्न चाहनुहुन्छ हाम्रो नाम्गेल दाजुलाई भने मैले अगाडि यहाँ उहाँको यो अकाउन्ट नम्बर पनि राखिदिएको छु, यदि सहयोग गर्न चाहनुभए सहयोग गरिदिनु होला। बिचरा उहाँ दाजुको एकदमै दुःखद पीडा छ, दुःखी एकदमै। कुनै समय चाहिँ 500 जना चाहिँ मजदुरको चाहिँ उहाँ मालिक भएर बस्नुभएका, आफ्नै कम्पनी खोलेर बस्नुभएका, गलैँचा फ्याक्ट्री खोलेर बस्नुभएका दाजुको 2000 भनौँ न कोरोना अथवा माओवादी कालमा, माओवादीको चाहिँ जनयुद्धको कालमा चाहिँ उहाँले चाहिँ यो कम्पनी चाहिँ गुमाउनु परेको रहेछ र गुमाइसकेपछि चाहिँ अहिले उहाँ करोडपतिबाट रोडपतिमा आइसक्नु भएको छ। दर्शकबिन उहाँ एकदमै दुःख पीडामा हुनुहुँदो रहेछ। उहाँको घर पनि एकदमै बिजोक अवस्थामा रहेछ। हेर्नुहोस्, उहाँको लागि सम्पूर्णले सकेको सहयोग गरिदिनु होला, आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला हाम्रो नाम्गेल दाजुको लागि, हाम्रो नाम्गेल शेर्पा दाजुको लागि। जब उहाँको कम्पनी टुट्यो, उहाँ सबै डुब्नु भयो, उहाँको परिवार पनि उहाँदेखि धेरै टाढा टाढा हुनुभयो, उहाँ अहिले एक्लै हुनुहुन्छ, उहाँ न टेक्ने न समाउने हुनुभएको छ दर्शकबिन। तर ओखलढुङ्गा न्युजका सञ्चालक दाई उहाँले उहाँको भिडियो ल्याइसकेपछि अहिले यत्र त्यत्र सबैतिरबाट चाहिँ उहाँको चाहिँ चर्चै चर्चा, सबैतिर चाहिँ सबैजना दर्शक महानुभावहरूले चाहिँ उहाँको लागि सहयोग गर्छौँ हामी भन्दै उहाँको लागि फोन पनि गरिराख्नु भएको छ अहिले बारम्बार उहाँ दाजुको लागि होइन। सम्पूर्णले सहयोग गर्ने इच्छा आकाङ्क्षा देखाउनु भएको छ र उहाँको लागि सम्पूर्णले चाहिँ थोरै धेरै जति सक्दो सहयोग गरेर उहाँको जुन पहिलाको जस्तो कम्पनी थियो त्यो कम्पनी पनि उहाँहरूले चाहिँ जडान गरिदिने, अब एउटा सानो कम्पनी खोलिदिने भन्ने कुरो चाहिँ आइसकेपछि सम्पूर्णले उहाँको लागि, हाम्रो दाजुको लागि सहयोग गरिदिनु हुन विनम्र अनुरोध छ। दर्शकबिन सम्पूर्णले सहयोग गरिदिनु होला हाम्रो नाम्गेल दाजुको लागि। बिचरा अति नै दुःख पाउनुभएका, बिचरा अहिले रोडको छेउमा चाहिँ गिटी कुटेर चाहिँ खाइराख्नु भएका, आफ्नो छाक टार्नलाई गाह्रो परेका, दिनमा 100देखि 150 रुपियाँ कमाउनु पनि एकदम गाह्रो भएका हाम्रा नाम्गेल दाजु बिरामी पनि हुँदो रहेछ, स्वास्थ्य अवस्था पनि ठिक नभएका हाम्रो नाम्गेल दाजु अहिले एकदमै बिजोक अवस्थामा हुनुहुँदो रहेछ। दर्शकबिन सम्पूर्णले सहयोग गरेर उहाँलाई अगाडि बढाइदिउँ, सम्पूर्णले सहयोग गरौँ, सम्पूर्णले एक एक रुपियाँ दुई दुई रुपियाँ सहयोग गऱ्यो भने उहाँको लागि ठुलो कुरो, आफूले आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग गरौँ दर्शकबिन सम्पूर्णले हाम्रो नाम्गेल दाजुको लागि। र ओखलढुङ्गा न्युजका सञ्चालक दाजु धेरै धेरै धन्यवाद छ तपाईँलाई, उहाँको लागि तपाईँले उहाँको चाहिँ दुःख पीडालाई चाहिँ उठाएर तपाईँको उठान गरेर तपाईँले मिडियामा ल्याइदिएर सम्पूर्णले चाहिँ होइन उहाँको लागि सहयोग गरिदिनु हुने भएको छ। उहाँको पुराना मित्र दाजुभाइ दिदीबहिनीहरूले पनि फोन गरेर चाहिँ उहाँलाई हामी के गर्न सक्छौँ, हाम्रो ठाउँबाट हामी गर्छौँ दाजु तपाईँलाई भन्दै चाहिँ फोन मार्फत सम्पूर्णले फोन गरेर चाहिँ भनिराख्नु भएको छ हाम्रो नाम्गेल दाजुको लागि। र अब नाम्गेल दाजु पनि चाँडै नै एउटा सानोतिनो कम्पनी खोलेर व्यवसाय नै गर्ने विचारमा हुनुहुन्छ र उहाँको स्वास्थ्य स्थिति अलिक नाजुक छ र स्वास्थ्य स्थितिमा प्रेसर हाईदेखि लिएर उहाँको अर्को एउटा के बिराम पनि भन्नुभएको छ, त्यो बिराम पनि रहेछ र उहाँले आफ्नो आर्थिक अवस्थाका कमजोरी भएको कारणले उहाँले उपचार गर्न पनि पाउनु भएको रहेन रहेछ अहिलेसम्म चाहिँ। अब तर उहाँले उपचार गर्नुहुन्छ किनभने उहाँको लागि सहयोग अहिले एकदमै सहयोग आइरहेको छ। दर्शकबिन हाम्रो ओखलढुङ्गा न्युजका सञ्चालक दाजुले सहयोग यसरी दिइराख्नु भएको छ। दर्शकबिन यो पनि छोटो क्लिप हेर्नु जस्ताको तस्तै
पनि हामीले ल्याइदिएका छौँ। पहिले उहाँहरूले को कोले पठाउनु भयो तार राहत होइन, त्यो विषयमा म तपाईँलाई जानकारी गराउँछु।
हजुर हजुर
अनि त्यस पछाडि अरू म थप कुरा गर्छु ल है।
हजुर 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 हजुर
अब यहाँ सुन्नुहोस् है, अहिलेसम्मको यहाँलाई अहिले अब हामीलाई उपलब्ध गराएको यो राहत सामग्री पैसा पठाइदिनु भएको थियो।
हजुर हजुर हजुर।
दीपक गुरुङ अहिले बेलायत हुनुहुन्छ, उहाँको घर चाहिँ गोर्खा सिरान्चोक गाउँपालिका 7 काप्रे भन्ने ठाउँमा रहेछ उहाँको घर चाहिँ।
ए बेलायतबाट हजुर। ए अब हामी चिन्दैनौँ।
हो, उहाँले 20,680 रुपियाँ पठाइदिनु भयो। हेर्नुहोस्,
आमामा टन्नै पठाउनु।
टन्नै पठाइदिनु भएको छ उहाँले होइन। उहाँ एकदमै मिजासिलो, तपाईँको यो कुरा गराइ शैली होइन देखि लिएर हरेक कुराहरू, तपाईँको जीवन सङ्घर्ष एकदमै मन पराउने व्यक्ति हुनुहुन्छ होइन।
हजुर हजुर हजुर। ए
हो दर्शक, उहाँले ओखलढुङ्गा न्युजका सञ्चालक दाजुले सहयोग यसरी गरिराख्नु भएको छ, चामलहरू ल्याएर होइन, चामल उहाँलाई एक साल चाहिँ अब खान पुग्छ है भन्दै चाहिँ उहाँ दाजुलाई चामलहरू ल्याइदिएर राखिदिएर चाहिँ यस्तो यस्तो गरिराख्नु भएको छ। एकदमै धेरै धेरै धन्यवाद छ दाजुलाई, ओखलढुङ्गा न्युजका सञ्चालक दाजुलाई। र हाम्रो नाम्गेल दाजुलाई पनि अब सबैजनाले सहयोग गरिदिनु होला भन्दैछ। नाम्गेल दाजुको लागि एउटा सानो कम्पनी चाहिँ अब खोलिदिनु पर्ने अवस्था आइसकेको छ। सबैजनाले सहयोग गरेर दाजुको लागि चाहिँ एउटा केही न केही गर्नुपर्छ। बिचरा बिरामी मान्छे, एकदमै दुःख पाउनु भएको मान्छे, कुनै दिन आफ्नै कम्पनी आफ्नै फ्याक्ट्री चलाएर बस्नुभएको मान्छे अहिले चाहिँ रोडमा चाहिँ अहिले गिटी कुटेर आफ्नो छाक टारिराख्नु परेको छ बिचरा नाम्गेल दाजुको लागि। दर्शकबिन, ओके दर्शकबिन, आजको मैले यो छोटो क्लिप, यो छोटो भ्लग, यो मेरो यो भ्लगमा म दाजुको दुःख पीडाको लागि चाहिँ केही समेटेर यो मेरो अपडेट लिएर आएको थिएँ दर्शकबिन। ओके, फेरि म अर्को नेक्स्ट अरू भिडियो अर्को डे अर्को दिन म लिएर आउनेछु भन्दै okay, see you next vlog, bye bye.